हेलो एभ्रिवान, नमस्ते। आजको यो भिडियो चाहिँ हामीले कुनै पनि च्यानलको सब्सक्राइबर कति रहेको छ, भ्युज कति रहेको छ, त्यो च्यानलको सम्पूर्ण हामीले विवरणहरू हेर्न सकिने अहिले आएर चाहिँ त्यस्तो टुल चाहिँ सार्वजनिक भएको छ। व्यक्तिगत रूपमा चाहिँ सबैभन्दा धेरै सब्सक्राइबर भएको मिस्टर बिस्टले यो टुल चाहिँ सार्वजनिक गरेको छ। त्यसैले यो टुलको माध्यमद्वारा हामीले कुनै पनि च्यानलको कति कमाइरहेको छ, 28 दिनभित्रमा चाहिँ कति भ्युज चाहिँ उसले गेन गरेको छ, कति सब्सक्राइबरहरू चाहिँ गेन गरेको छ र त्यस्तै खालको च्यानलहरू अरू कुन कुन छन् भन्ने कुरा चाहिँ हामीले हेर्न सकिने भएको छ। तपाईँले पनि कुनै पनि च्यानलको सम्पूर्ण विवरणहरू तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। त्यसैले आजको यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, लाइक गरिदिनु होला। हामी आजको विषयलाई अगाडि बढाउनेछौँ। त्यसको लागि चाहिँ तपाईँले सबैभन्दा सुरुमा चाहिँ तपाईँले आफ्नो क्रोम ब्राउजरलाई चाहिँ ओपन गर्नुहोला। क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि माथितिर तपाईँले चाहिँ सर्च गर्नुहोला www.viewstatus.com भनेर यहाँ आइसकेको छ। तपाईँले यसमा चाहिँ यस्तो तपाईँले चाहिँ सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईँले यसमा सर्चमा चाहिँ टच गर्नुहोला। टच गरिसकेपछि मिस्टर बिस्टले ल्याएको यो साइट चाहिँ यहाँनिर ओपन भइसकेको छ। सर्च एनी युट्युब च्यानल भनेर भनेको छ। हामीले कुनै पनि च्यानलको चाहिँ सम्पूर्ण विवरणहरू हामीले चाहिँ हेर्न सकिनेछ। यहाँ चाहिँ तपाईँले कुनै पनि च्यानल तपाईँले सर्च गर्न सक्नुहुनेछ। अहिले चाहिँ नेपालमा चाहिँ टेक्निकल च्यानलमा निकै अगाडि बढेको च्यानल रहेको छ टेक्निकल भ्यू। टेक्निकल भ्यू च्यानलको बारेमा आज हामी हेर्नेछौँ। त्यसको लागि चाहिँ टेक्निकल भ्यू च्यानलको चाहिँ यहाँ तपाईँले चाहिँ आफ्नो नाम चाहिँ म टाइप गर्नेछु, तपाईँले पनि टाइप गर्न सक्नुहुनेछ। हामीले टेक्निकल भ्यूको नाम हामीले सर्च गर्ने बित्तिकै यहाँनिर आइसकेको छ। तपाईँले यसमा चाहिँ टच गर्नुहोला। टच गरिसकेपछि हामीले देख्न सक्छौँ यहाँनिर हेर्ने भने टेक्निकल भ्यू भनेर भनेको छ र टेक्निकल भ्यूको लोगो पनि हामीले देख्न सक्छौँ। त्यस पछाडि तपाईँले मुनतिर जाने भने च्यानलिटिक भन्ने यहाँनिर अप्सन रहेको छ। तपाईँले यहाँ मुनतिर देख्न सक्नुहुनेछ च्यानल ओभरभ्यू भनेर भनेको छ। त्यसै गरी चाहिँ टेक्निकल भ्यूको चाहिँ यहाँनिर देख्न सक्छौँ भ्युज चाहिँ 84 मिलियन भनेर भनेको छ हैन, र सब्सक्राइबर चाहिँ अहिलेसम्मको 1.1 मिलियन भनेर भनेको छ। त्यसैले यो च्यानल चाहिँ कन्ट्री चाहिँ नेपालबाट चाहिँ सञ्चालन भइरहेको छ भन्ने कुरा हामीले चाहिँ देख्न सकिन्छ। त्यसै गरी चाहिँ यहाँनिर रिसेन्ट अपलोड भनेर भनेको छ हैन, भर्खरै अपलोड गरिएको भिडियो कुन हो भन्ने कुरा देखाएको छ। 10 घन्टा अगाडि चाहिँ अपलोड गरिएको भिडियो 1.7 भ्यू चाहिँ आइसकेको छ भनेर यहाँनिर देखाएको छ। त्यसै गरी हामी थोरै स्क्रोल डाउन गर्नेछौँ र स्क्रोल डाउन गरिसकेपछि यहाँनिर भनेको छ भ्युज भनेर भनेको छ। भ्युज चाहिँ 28 दिनमा चाहिँ हेर्ने भने भ्युज यति रहेको हामीले देख्न सक्छौँ। त्यसै गरी यहाँनिर सब्सक्राइबर भन्ने अप्सन रहेको छ, यसमा हामी टच गर्नेछौँ र टच गरिसकेपछि 28 दिनभित्रमा चाहिँ सब्सक्राइबर चाहिँ 10K भनेको 10,000 चाहिँ सब्सक्राइबर चाहिँ यहाँनिर बढेको हामीले देख्न सक्छौँ। यसलाई हामी थोरै स्क्रोल डाउन गर्नेछौँ। यो चाहिँ 28 दिनको रहेछ, हामीले देख्न सक्छौँ। हामीले 7 दिनको पनि हेर्न सक्छौँ। तपाईँले यसमा टिक गर्नुहोला। तपाईँले यसमा टिक गर्नुभयो भने अब 7 दिनको एनालाइटिक्स हामीले देख्न सक्छौँ है। तपाईँले भ्युज अप्सनमा चाहिँ तपाईँले टाइप गर्नुहोला र भ्युजमा तपाईँले टाइप गरिसकेपछि 7 दिनको भ्युज चाहिँ कति आयो त भन्ने कुरा हामीले यहाँनिर देख्न सक्छौँ। त्यसै गरी यसरी तपाईँले चाहिँ कुनै पनि च्यानलको तपाईँले चाहिँ सम्पूर्ण विवरण हेर्न सक्नुहुनेछ। हामीले चाहिँ 7 दिनको हेऱ्यौँ, हामी एक महिनाको लाउनेछौँ 28 दिनमा होइन। 28 दिनमा लगाइसकेपछि हामी यसलाई स्क्रोल डाउन गर्नेछौँ र स्क्रोल डाउन गरिसकेपछि हामीले लङ भर्सेस सर्ट भनेर भनेको छ होइन। सर्टमा चाहिँ 2.3K भनेर आएको छ। त्यसै गरी लङमा चाहिँ 1.6 मिलियन भनेर यहाँनिर आएको छ। त्यसै गरी अब 28 दिनको हामीले भ्युज हेर्ने भने 1.56 मिलियन भनेर भनिएको छ होइन। यो चाहिँ एक महिनाको भ्युज हो। त्यसै गरी एक महिनामा चाहिँ अब कति सब्सक्राइबर आयो त भन्दाखेरि 10K होइन, हामीले अगाडि पनि हेरिसकेका छौँ। टेक्निकल भ्यूले चाहिँ एक महिनामा चाहिँ 10,000 सब्सक्राइबर चाहिँ गेन गर्दो रहेछ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। र हामीले मुनतिर हेर्ने भने चाहिँ एक महिनामा टेक्निकल भ्यूले चाहिँ कति कमाउँदो रहेछ त भन्दाखेरि 1K देखि लिएर 3.4K सम्म भनेर भनेको छ होइन। एक महिनामा चाहिँ हेर्ने भने चाहिँ टेक्निकल भ्यूले चाहिँ यति धेरै होइन इन्कम गरेको चाहिँ हामीले देख्न सक्छौँ। लगभग 1000देखि लिएर 3400 डलरसम्म चाहिँ एक महिनामा चाहिँ टेक्निकल भ्यूले कमाउने कुरा चाहिँ हामीले देख्न सक्छौँ। एकदमै धेरै चाहिँ टेक्निकल भ्यूले चाहिँ कमाएको हामीले यहाँ देख्न सक्छौँ। यसरी कुनै पनि च्यानलको सम्पूर्ण विवरणहरू चाहिँ हामीले यो साइटबाट हामीले देख्न सक्छौँ। थोरै हामी यसलाई स्क्रोल डाउन गर्नेछौँ र स्क्रोल डाउन गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुनेछ लास्ट 7 डेज भनेर भनेको छ। 7 डेजमा चाहिँ कति सब्सक्राइबर चाहिँ आयो, कति रेभिन्यू भयो भन्ने कुरा हामीले देख्न सक्छौँ। हामीले अगाडि पनि हेरिसकेका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ डेली भनेर भनेको छैन। डेलीमा चाहिँ हेर्ने भने 55.22K भनेर भनेको छ होइन। त्यसै गरी चाहिँ हप्तामा चाहिँ 386K भनेर भनेको छ। त्यसै गरी 28 दिनमा चाहिँ 1.56 मिलियन भनेर भ्युज भनेर दिएको छ, हामीले देख्न सक्छौँ। त्यसै गरी सब्सक्राइबर पनि तपाईँले यहाँ टच गरेर चाहिँ हेर्न सक्नुहुनेछ। हामी यसमा टच गर्नेछौँ र टच गरिसकेपछि एक महिनामा होइन कति सब्सक्राइबर टेक्निकल भ्यूले चाहिँ पाउँदो रहेछ त होइन, कति सब्सक्राइबर चाहिँ आइरहेको छ त। डेली भनेको 333 होइन, एकै दिनमा 333सम्म चाहिँ एभरेजमा चाहिँ सब्सक्राइबरहरू आइरहेको रहेछ। त्यसै गरी हप्तामा चाहिँ कति होइन, विकली एभरेजमा चाहिँ कति 2.33K सम्म चाहिँ एक हप्तामा चाहिँ सब्सक्राइबरहरू एभरेजमा आइरहेको छ। त्यसै गरी एक महिनामा चाहिँ लगभग 10,000 जति चाहिँ सब्सक्राइबरहरू चाहिँ गेन भइरहेको छ। त्यसै गरी हामी चाहिँ रेभिन्यू भन्ने अप्सनमा चाहिँ हामी टच गर्नेछौँ। रेभिन्यू भन्ने अप्सनमा टच गरिसकेपछि तपाईँले यसलाई स्क्रोल डाउन गर्नुहोला। तपाईँले यसलाई चाहिँ स्क्रोल डाउन गर्नुहोला र स्क्रोल डाउन गरिसकेपछि डेली एभरेजमा चाहिँ अर्निङ कति रहेको छ त भन्दाखेरि 36 डलरदेखि 120 डलरसम्म चाहिँ हामीले देख्न सक्छौँ। त्यसै गरी विकली चाहिँ कति रहेको छ त भन्दाखेरि 257देखि चाहिँ 839 डलरसम्म रहेको छ। त्यसै गरी 28 दिनमा चाहिँ होइन एभरेजमा चाहिँ कति इन्कम गरिरहेको छ त भन्दाखेरि 1000 डलरदेखि लिएर चाहिँ 3400 लगभग होइन डलरसम्म चाहिँ टेक्निकल भ्यूले चाहिँ अर्निङ गरिरहेको छ। लगभग हामीले हेर्ने भने चाहिँ कुनै समयमा चाहिँ थोरै पनि इन्कम हुन्छ, कुनै महिना चाहिँ धेरै पनि इन्कम हुन्छ, तर पनि लगभग 3000 डलरसम्म चाहिँ टेक्निकल भ्यूले चाहिँ अर्निङ गरिरहेको हामीले देख्न सक्छौँ। 3000 डलरको चाहिँ लगभग कति हुन्छ त तपाईँले चाहिँ चेक गर्न सक्नुहुनेछ। हामी चेक गर्नेछौँ। त्यसको लागि चाहिँ हामी गुगललाई ओपन गर्नेछौँ। ओपन गरिसकेपछि तपाईँले यहाँनिर टच गर्नुहोला डलर रेट टु नेपाली भनेर र आइसकेको छ यो साइट र तपाईँले चाहिँ यहाँनिर लाउनुहोला। लगभग हामीले चाहिँ 3000 डलरको मात्रै चेक गर्ने हो भने यहाँनिर नेपालीमा कति आएको छ त हामीले देख्न सक्छौँ। लगभग 3,99,000, लगभग 4 लाखसम्म चाहिँ हामीले देख्न सक्छौँ होइन। टेक्निकल भ्यूले चाहिँ एक महिनामा लगभग 4 लाखसम्म चाहिँ अर्निङ गरेको हामीले चाहिँ देख्न सक्छौँ। कुनै महिना चाहिँ थोरै पनि अर्निङ होला, कुनै महिना चाहिँ धेरै पनि अर्निङ होला। लगभग एभरेजमा चाहिँ यतिसम्म चाहिँ इन्कम गरेको चाहिँ हामीले देख्न सक्छौँ। पुनः हामी त्यही साइटमा चाहिँ हामी जानेछौँ। यसरी चाहिँ हामीले यो साइटबाट चाहिँ विभिन्न च्यानलको चाहिँ हामीले चाहिँ सम्पूर्ण विवरणहरू हामीले चाहिँ देख्न सक्छौँ। त्यसै गरी हामीले मुन्तिर स्क्रोल डाउन गर्ने भने चाहिँ मन्थ टु मन्थ भनेर भनेको छ होइन, भ्युज भनेर भनेको छ, सब्सक्राइबर भनेर भनेको छ, हामीले अगाडि पनि हेरिसकेका छौँ। त्यसै गरी हामी मासतिर जानेछौँ। मासतिर गइसकेपछि यहाँ भिडियोज भनेर भनेको छ, तपाईँले यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि यहाँनिर भिडियोहरू रहेको छ होइन, लङ भिडियो, सर्ट भिडियो, त्यसै गरी मोस्ट रिसेन्ट भनेर भनेको छ। तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ टेक्निकल भ्यूको सम्पूर्ण भिडियोहरू। र हामी साइडमा जाने भने चाहिँ प्रोजेक्सन भनेर भनेको छ, तपाईँले यसमा टच गर्नुभयो भने चाहिँ यहाँनिर अरू पनि इन्फर्मेसनहरू हामीले देख्न सक्छौँ। त्यसै गरी साइडमा हेर्ने भने चाहिँ सिमिलर च्यानल भनेर भनेको छ, यसमा तपाईँले टच गर्नुभयो भने यस्तै यस्तै खालको च्यानलहरू अरू कुन कुन छन् भन्ने कुरा पनि हामीले देख्न सक्छौँ। यसरी हामीले कुनै पनि च्यानलको चाहिँ सम्पूर्ण विवरणहरू चाहिँ हामीले भ्यू स्ट्याटस भन्ने यो साइटबाट चाहिँ हामीले चाहिँ हेर्न सक्छौँ। आजको जानकारी यहाँहरूलाई कस्तो लाग्यो? पक्कै पनि आजको जानकारी राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला। आजको जानकारी यति नै। हवस् त, बाई बाई।